मन्त्रालय हर्कजीको लागि रोज्नु भएको थियो तपाईँले?
होइन, हर्कजीको लागि नभन्नु न, धरानको लागि पनि।
होइन, तपाईँहरू बेस्ट फ्रेन्डहरू
धरानको खानेपानी मार्गको युगमा प्रवेश गरिसक्यौँ सडक यातायातको हिसाबबाट हेर्दाखेरि, र यो चाहिँ नै चाहिँदैन। धराने जनतालाई ऋण बोकाउने होइन, खोलाखोल्सीकै पानी खाइन्छ, जोगाउने त्यो दिशामा लैजान्छ। र अब हाम्रो देश चाहिँ सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यो।
धोका हो कि होइन धरानमाथि?
होइन, त्यो त उहाँलाई सोध्नु न, त्यो त हर्कजीलाई पो सोध्नुपर्छ, मलाई कसरी सोध्ने?
तपाईँले खानेपानी त्यो हर्क साम्पाङले ढाँटेको। तपाईँको अन्तर्वार्तामा बारम्बार के भन्नुहुन्छ भने चाहिँ हर्क साम्पाङले युके जाँदाखेरि उहाँको श्रीमती नै ल्याएर छोरा नै ल्याएर ऋण जुनसुकै ठाउँबाट भए पनि चाहियो भनेर भनेको भन्नुहुन्छ तपाईँले। उहाँले चाहिँ म ऋणै लिन्न भन्नुहुन्छ, तपाईँले ढाँटेको भन्नुहुन्छ। हर्क साम्पाङ कि तपाईँले ढाँटेको छ? यो 6 अर्बको कुरा खास के हो?
होइन, यो विषयमा म अहिले मैले बोल्नु त्यति राम्रो हुँदैन। उहाँ उम्मेदवार हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ, होइन।
तपाईँहरूलाई त बाँकी राखेको छैन उहाँले।
अब यो त मैले हिजै चाहिँ के भने मिडियामा भनिसकेको कुरा हो, यसमा अब धेरै बहस गर्नु राम्रो हुँदैन। मैले जे बोलेँ त्यो सत्य हो, यति मात्रै भन्छु।
त्यसमा 90 करोड चाहिँ के हो सर?
खानेपानीको विषयमा थोरै।
त्यो चाहिँ ऋण हो।
हजुर,
6 अर्बमा 90 करोड चाहिँ ऋण हो। 6 अर्बमा
6 अर्बमा 90 करोड ऋण, 6 अर्बको त 15% बिहोर्ने चाहिँ भनेको स्थानीय तहलाई।
के 15 होइन 20% हो। त्यो 20% चाहिँ नगरपालिकाले पहिलेको ऋण पनि तिर्न बाँकी रहेको, किस्ता चाहिँ नि तिर्न नसक्ने अवस्था हुँदाखेरिमा अघि नै मैले भने प्रदेश सरकारले चाहिँ नि त्यो बेहोर्छ, धरानले पानी खानु पाउनुपर्छ भन्ने चाहिँ नि प्रतिबद्धता गराएर कार्यान्वयनको प्रक्रिया जाने बेलामा संसद भङ्ग भयो, सकिहाल्यो।
यो 6 अर्ब पैसा चाहिँ यदि धरानले लिएन भने अन्य जिल्लामा जान्छ भन्ने कुरा थियो।
त्यो त गइहाल्छ नि। त्यो त पैसा त तपाईँलाई सेन्ट्रल गभर्मेन्टलाई त यति प्रेसर छ नि, सबै ठाउँमा मागिरहन्छन्।
यो अहिलेसम्म गएको छ कि छैन?
त दुईवटा योजनामा सुर्खेतको खानेपानी योजना, सुर्खेत पनि नगरपालिका हो, यो पनि नगरपालिका हो, र धरान र सुर्खेतको नगरपालिकाको लागि चाहिँ नि बढी जोड दिएर पैसा छुट्याएको स्थिति हो। अब धरानले चाहिँ नि मैले लिन्न, मलाई चाहिँदैन भन्ने अवस्था हुँदाखेरि त अरू ठाउँमा त त्यो त डाइभर्ट भइहाल्छ। त्यो पैसा त धेरैले मागिरहेकै हुन्छन् नि, है त।
तपाईँको बिचको यो सम्बन्धमा दरार कसरी आयो हर्कजीसँग सर?
हजुर, अनि दरार आएको होइन, अब होइन दरार आएको होइन, दरार भन्न भनौँ न त्यसलाई, भेटघाट नहुने त अब चाहिँ के भन्दाखेरि सन्दर्भ हुन्छ, यस्तो हुन्छ नि तपाईँलाई।
तपाईँलाई जिताउनुमा के भएको के हो? तपाईँहरूको भेटघाट छैन अहिले, दुई कप चिया सँगै बसेर खाएको देखिँदैन।
अब मैले चाहिँ उता प्रोजेक्ट चाहिँ अगाडि बढाउँदै थिएँ, होइन। अब उहाँ पनि संलग्न हुनुभएको, उहाँले मलाई निरन्तर चाहिँ लहै दाई लहै दाई भन्नुभएको। अब जब प्रोजेक्ट चाहिँ कार्यान्वयनको तहमा आउन लाग्यो, अब मलाई त थाहै भएन, उहाँले त चिठी पठाइसक्नुभयो, नगरपालिकाले चिठी पठाइसक्यो, हामीलाई ऋण चाहिँदैन, धराने जनतालाई ऋण बोकाउने होइन, खोलाखोल्सीकै पानी खाइन्छ बरु भन्ने कुरा भइसकेपछि स्वाभाविक हिसाबले मैले अर्को विकल्प खोज्नुपर्ने भयो। नगरपालिकाले बोक्न सक्दैन ऋण भन्ने भएपछि पानी त धराने जनताले त पिउनुपर्छ, त्यो त प्रतिबद्धताको कुरा छ, आवश्यकताको कुरा छ। कुनै नेताको प्रतिबद्धता भन्दा पनि धराने जनताको आवश्यकता महत्त्वपूर्ण कुरा हो। यस्तो स्थितिमा दुईटा प्रदेश सांसदहरू, हाम्रो नगेन्द्रजी अनि चन्द्र सोताङ, म सहित प्रदेश सरकारका मुख्यमन्त्रीज्यूकोमा गएर उहाँलाई सबै कुरा बताइसकेपछि ल नगरपालिकाले बोक्न सक्दैन भने प्रदेश सरकारले बेहोर्छ त्यो 20%, धरानले पानी खान पाउँछ, पाउनुपर्छ भन्ने कमिटमेन्ट भएको स्थिति हो। यति कुरा मैले अघि पनि राखेँ, यति हो।
यो खानेपानीको यो 6 अर्ब पैसा नलिँदाखेरि धरान चाहिँ खानेपानीबाट चाहिँ अझै काकाकुल हुने अवस्था रह्यो कि रहेन सर? यो जनतामाथि धोका हो कि होइन धरानमाथि?
होइन, त्यो त उहाँलाई सोध्नु न, त्यो त हर्कजीलाई पो सोध्नुपर्छ, मलाई कसरी सोध्ने?
तपाईँले खानेपानी मन्त्रालय नि हर्कजीकै कारणले रोजेको भन्ने कुरा पनि सुनियो।
होइन, मैले त चाहिँ के छ भन्दाखेरि अब नगरपालिकाले ऋण लिन्न भनिसकेपछि विकल्प खोजेर प्रदेश सरकारले चाहिँ कमिटमेन्ट गरेको स्थिति हो। यति कुरा मैले बताएँ।
खानेपानी मन्त्रालय हर्कजीको लागि रोज्नु भएको थियो तपाईँले?
होइन, हर्कजीको लागि नभन्नु न, धरानको लागि पनि धरानको खानेपानीको आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ भन्ने कुरालाई समेत सोचाइमा राखेर खानेपानी मन्त्रालय रोजेको, त्यो चाहिँ साँचो कुरा हो।
तपाईँहरू बेस्ट फ्रेन्ड हो।
किनभने तिनवटा मन्त्रालयमध्ये दुईटा रोज्नु पर्ने थियो, श्रम मन्त्रालय, खानेपानी मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालय। यसमा मेरो पार्टीका धेरै नेताहरूको चाहिँ श्रम मन्त्रालय ल्याउँ भन्ने थियो। मैले नै होइन, अब खानेपानी मन्त्रालय आफ्नो पार्टीको रह्यो भने त्यसलाई कामलाई अगाडि बढाउन चाहिँ सहज हुन्छ भनेर खानेपानी मन्त्रालय चाहिँ रोज्या हो। त्यो चाहिँ कुरो साँचो हो, त्यो मैले पहिले पनि भनिसकेको छु।
अघि भर्खर मान्यज्यूले
हजुर
मैले उहाँको थपमा नि यो खानेपानीको थपमा
एकछिन एकछिन एकैछिन ल, एकैछिन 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 खानेपानी के अघि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो नि, यसलाई निरन्तरता पनि दिन सकिन्छ अब भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अब यति बेला हर्क साम्पाङ छोडेर अब चुनावी मैदानमा हुनुहुन्छ, अब कार्यवाहक मेयर हुनुहुन्छ। अब यो सरकार भनौँ न, अब यो सरकारसँग फेरि चाहिँ सम्झौता गरेर फेरि निरन्तरता हुन्छ 6 अर्बको कुरा धरान खानेपानीको भनिएको हो कि के हो, अलिक स्पष्ट भइएन।
होइन, अब धरान नगरपालिकाले पहिलेको निर्णयलाई पुनर्विचार गर्न
मतलब
सक्यो भने नगरपालिकाको तर्फबाट पनि यो अगाडि जान सक्छ। एक दोस्रो कुरा होइन, त्यो भएन भने अब आउने प्रतिनिधिहरूले पनि मैले थालेको कामलाई कन्टिन्यू गर्नुपर्छ, अधुरो कामलाई। त्यो भनेको प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई त्यो कमिटमेन्ट चाहिँ सम्झाएर चाहिँ नगरपालिकाले गरेन भने पनि प्रदेश सरकारलाई अनुरोध गर्नुपर्छ, त्यो कन्टिन्यू हुन्छ।
यसको अर्थ
धरानका जनताले पानी खान पाउनुपर्छ। त्यो चाहिँ 2-4 वर्षलाई होइन कि त्यो 30 वर्षदेखि लिएर 40-50 वर्षसम्मलाई ग्यारेन्टी हुने किसिमको स्रोत पाउनुपर्छ। त्यति कुरा मुख्य चाहिँ नि।
हजुर हजुर, यसको अर्थ त्यो त्यति बेला छुटिएको 6 अर्बको बजेट चाहिँ यथावत रहिरहेको छ, डाइभर्ट कहीँ भएको छैन।
अनि त्यो त अहिले चाहिँ के भने त्यो तपाईँलाई प्रोसेसमा थियो, अब सरकारै परिवर्तन भयो, संसदै गयो, अनि त त्यो त चाहिँ तपाईँलाई अगाडि बढ्ने कुरै भएन नि।
अध्यक्ष, यसैमा के यसैको उसमा त्यतिखेर तपाईँहरूको मन्त्री हाम्रो प्रदीप यादव उहाँले के भन्नुभएको थियो भने अब यो भदौ असार साउन भदौ त्यो एउटा समय यति दिनभित्रमा चाहिँ ठेका प्रोसेस भएन भने यो अब अन्यत्र जान्छ भन्नुभएको थियो।
प्रदीप यादव
त्यो के हो खासमा चाहिँ एउटा यो?
त्यो कुरा थियो
अनि अर्को यसैमा अघि तपाईँले नै भन्नुभएको थियो यो जुन सुरुङ मार्गको कुरो छ नि।
होइन, त्यो होइन, ठेक्का प्रोसेस नभए अन्त जान्छ भन्ने कुरा त्यही संसद त्यही सरकार निरन्तर रहेको भए काम अगाडि बढ्थ्यो र यहाँ अवरोध भए अन्त जान्थ्यो। अहिले त सरकारै कहाँ पुग्यो, त्यतिखेरको संसदै कहाँ पुग्यो, नयाँ संसद बन्ने स्थिति छ। अब नयाँ सरकार आउँछ, त्यसले चाहिँ नि चाहिँ के भने निर्णय गर्ने कुरा हो।
अब यहाँहरूले मलाई अलिकति हामीले काम गरिरहेको अवस्थामा धरानलाई अहिले चाहिएको भनेको लगभग अहिले लगभग होइन एकदम नेसेसरी हामीलाई 2 करोड 75 लाख है लिटर खानेपानी। अब अहिले सामान्यतया चलिरहेको छ। यहाँहरूले अब यहीँ हामी सबै नै यहीँ बसिरहेछौँ, थालबटोको धुने अनि पिउने पानी होइन, अनि यसो केही गार्डन मात्रै भिजाउने होइन, यसो लगेर ड्रप्स इरिगेसन मात्रै लाउनुको लागि मात्रै पुगेको छ नि, अरू त पुगेको छैन नि। हामीलाई चाहिँ यसको यो डिपिआर बनेकोले चाहिँ 5 करोडभन्दा 6 करोडसम्म चाहिँ दिन सक्ने क्या उसको क्षमता। र यहाँले सम्झिनुहोस् कति कति व्यक्तिहरूलाई चाहिँ कति कसरी दिन सकिन्छ। यहाँ हस्पिटलहरू ठुल्ठुलो बनाउने सोचहरू छन्, खाता चोकलाई हस्पिटल ठुलो बनाउने कुरा ल्याउनु भएको छ होइन। अहिले के के बिपी क्यासको प्रतिष्ठानको नाममा छ त्यो जग्गा होइन, जग्गादाताहरू त अहिले विक्रम श्रेष्ठहरू त उहाँ त यहाँको भिसी हुनुहुन्छ, उहाँहरूले दिनुभएको जग्गा त त्यतिखेर चाहिँ नगर पञ्चायत हुँदा नगरले चलाउने हो नि त, तर जग्गा त्यहाँ गयो। त्यो कारणहरू मैले त्यो भनिराख्नु पर्दैन। तर अब हामीले क्षमता खानेपानीको क्षमता धेरै ल्याउने कि नल्याउने यहाँहरूले बुझ्नुपर्ने कुरा हो। अब अहिले जति नै सङ्कलन गरेर ल्याए पनि त्यति नै हो। अब कहाँदेखि ल्याउने त होइन? त यसलाई चाहिँ दीर्घकालीन त्यही समस्या समाधानको लागि हामी जाउँ भन्ने कुरा त आखिरी त चुच्चो ढुङ्गो उही टुङ्गो त हामीले त योजना त ल्याउनै पर्छ। अब अर्को कुरा जुन चाहिँ यो के अरे योजनालाई यो प्रोजेक्टलाई चाहिँ कन्टिन्युसको लागि चाहिँ यो चाहिँ त्यतिखेर तेस्रो नाममा तेस्रोमा थियो यो। त्यतिखेर चाहिँ त्यो त्यतिखेरको मन्त्री उहाँले चाहिँ हाम्रो पार्टीको उहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ अब यो यहाँहरूले प्रथम चरणमा चाहिँ यहाँतिर टेन्डर आह्वान गर्ने भने यहाँहरूले चाहिँ कम्तीमा त्यो मितिसम्ममा यहाँहरूले चाहिँ यहाँ नगरपालिकाबाट पत्र गइसक्नुपर्छ भन्ने कुरा हो। तर अब त्यो अरू ठाउँमा गए पनि मैले विभागमा चाहिँ के अरे एकीकृत सहरी खानेपानीमा बुझ्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि अत्यन्त आवश्यक धरानलाई हो, योजना छ, पैसा गइसक्यो होइन, तपाईँहरू अरूतिर गइसक्यो, फेरि पनि यहाँहरूले चाहिँ निर्वाचन पछाडि यहाँहरूको सबै सहमति भएर आउनु हो र नगरपालिका सकारात्मक भने सोच्न सक्ने कुराहरू छ। तर निर्वाचनभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि आचार संहिताको कुरा छ। तर कतिपय चाहिँ यहाँ चाहिँ कस्तो छ भने यहाँले बुझ्नुपर्ने कुरा चाहिँ कतिपय कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो सामाजिक सेक्टरमा योजनाको कुराहरू, सरकारको कुराहरू चाहिँ सरकारको अङ्गहरूको कुराहरू होइन, राज्य सञ्चालनको प्रणालीहरू बुझ्नु भएको छैन प्रतिनिधिहरूले के उम्मेदवारहरूले। त्यसो भएको हुनाले हामी निर्वाचन पछाडि यहाँको सबै के अरे यहाँको राजनीतिक दल, यहाँको जनसरकारवाला बुद्धिजीवीहरू एक भएर अगाडि गएको खण्डमा हुन सक्ने सम्भावनाहरू त्यहाँ छ। तर चाहिँ खानेपानी सञ्चालन भयो भने त के हुन्छ भन्दाखेरि खानेपानी चाहिँ सधैँभरि धरान जनताको लागि चाहिँ के अरे अब खानेपानीको योजनाको सम्बन्धी कुरा ल्याउने, मुद्दा ल्याउने, एजेन्डा ल्याउने सधैँ चाहिँ हाम्रो चाहिँ के अरे राजनीतिक मुद्दा, हाम्रो चाहिँ सधैँ प्रतिनिधि हुने मुद्दा सकिन्छ भनेपछि चाहिँ छोटो सोचाइमा सारांश चाहिँ साथीहरूले त्यो बुझ्नुभएको मात्रै हो, तर हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
अध्यक्ष, अहिलेको त्यो सुरुङ मार्गको विषयमा नि, सुरुङ मार्गको बढी चर्चा अनि बढी महत्त्व धरानमा किन छ भने त्यो सँगसँगै तमरको पानी आउँछ भन्ने थियो। अहिले तपाईँको कुरा अनुसार चाहिँ अब तमरको पानीको लागि त सम्भवै भएन भने सुरुङ मार्ग चाहिँ अब के को लागि मात्र छोटो दूरीको लागि मात्रै हो, पेट्रोल अथवा डिजेल कम हुन्छ भन्ने मात्रै हो? अब
होइन, सुरुङ मार्ग त अब व्यापारिक प्रयोजनको लागि, यात्रा सुविधाको लागि, यहाँले भनेको जस्तो चाहिँ खर्च कटौतीको लागि र भेडेटारदेखि लेउती खोला झर्ने ठाउँमा अक्सर दुर्घटना हुने गर्छ, यहाँहरूलाई थाहा छ, दुर्घटनाग्रस्त क्षेत्र हो, कहिलेकाहीँ पहिरो पनि जाने गर्छ र बाटो अवरुद्ध हुन्छ। त्यो सबै चिजबाट जोगिनको लागि पनि हामीलाई सुरुङ मार्ग चाहिन्छ। र अर्को कुरा के भने धरान चाहिँ सिरकट्टा हुँदैछ। सिरकट्टा भन्छ नि तपाईँलाई, तमुर करिडोर सडक चाहिँ यहाँ त्रिवेणीतिरबाट भएर बारा क्षेत्र आएर जाँदैछ है, ताप्लेजुङ अनि त्यसपछि तेह्रथुम धनकुटाको एउटा हिस्सा र पाँच थरका निवासीहरू चाहिँ काठमाडौँ जानु पर्यो भने त्यताबाट जान चाहिँ बढी सुविधा हुने जस्तो स्थिति भयो भने धरान झरिरहनु पर्ने अवस्था चाहिँ सकिन्छ। त्यसो भएपछि धरान सिरकट्टा हुन्छ। धरानको चाहिँ एउटा व्यापार, धरानको चाहिँ कारोबार, धरानका चाहिँ व्यवसायीहरूको समग्र हित र धराने जनताको पनि हितलाई हेर्दाखेरि चाहिँ यो सुरुङ मार्ग निकै नै जीवन्त महत्त्वको एउटा लाइफलाइन नै हो भन्न सकिने अवस्था छ। अब हामीले चाहिँ धरानलाई पर्यटनको हब बनाउने हो भने पनि सुरुङ मार्ग हाम्रो निम्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। किनभने यो सुरुङ मार्गले चाहिँ तपाईँलाई समय चाहिँ धेरै छोटो गरिदिने रहेछ। यहाँबाट भेडेटार भएर चाहिँ धारापानी फेरी निस्कनलाई चाहिँ नि लगभग चाहिँ आधी घन्टा 45 मिनट समय लाग्छ भने सुरुङ मार्ग बन्यो भने चाहिँ 5 मिनटमा तपाईँलाई चाहिँ छिर्न सकिने त्यो स्थिति हुन्छ। त्यसो भएर पनि हामीलाई चाहिँ सुरुङ मार्गमा जानुपर्छ। सुरुङ मार्ग भनेको भूकम्प होस्, बाढी पहिरो होस्, सबै चिजमा चाहिँ सुरक्षित चाहिँ नै हुने एउटा सुरक्षित चाहिँ आवाजाहीको चाहिँ ऊ पनि हो, माध्यम पनि हो। त्यसो भएर हाम्रो जस्तो चाहिँ एकदम फ्रेजाइल हिल भन्छ कि हाम्रो पहाडलाई, अत्यन्त कमलो पहाड र यङ्गेस्ट माउन्टेन पनि भन्छ हाम्रोलाई, एकदमै पछिल्लो बेलामा बनेको चाहिँ पहाडी क्षेत्र भन्छ। यस्तोमा चाहिँ सर्फेस ट्रान्सपोर्ट, यो चाहिँ तपाईँलाई सतहमा चाहिँ गुडाउने यातायातको चाहिँ बाटोहरू चाहिँ त्यति टिकाउ हुँदैन, दिगो हुँदैन, धेरै खर्चिलो हुन्छ भन्ने इन्जिनियरिङको सामान्य एउटा मान्यता छ। त सुरुङ मार्ग भयो भने त्यसले दूरी छोटाउने, समय छोटाउने, दुर्घटना घटाउने, बाटोको अवरोधहरू चाहिँ प्राकृतिक प्रकोपबाट हुने कुरालाई जोगाउने त्यो दिशामा लैजान्छ। र अब हाम्रो देश चाहिँ सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यो सडक यातायातको हिसाबबाट हेर्दाखेरि होइन। अब नागढुङ्गा तपाईँलाई चाहिँ के छ भन्दाखेरि उसको काठमाडौँको चाहिँ त्यो सुरुङ मार्ग एकदम रेडी पोजिसनमा छ। अब सञ्चालन गर्ने चाहिँ पार्टी खोजेर त्यसलाई सञ्चालनमा ल्याउन मात्रै बाँकी छ। त्यसदेखि बाहेक अरू चाहिँ के भने सुरुङ मार्गहरू फास्ट ट्र्याकमा चाहिँ मलाई लाग्छ 6वटा जतिको चाहिँ ब्रेक थ्रु भइसक्यो क्यार, अरू 4वटाको पनि सुरु चाहिँ ब्रेक थ्रु हुने प्रक्रिया छ। त्यस कारण हामी सुरुङ मार्गको युगमा प्रवेश गरिसक्यौँ सडक यातायातको हिसाबबाट हेर्दाखेरि। र यो चाहिँ नै कुनै नयाँ विषयवस्तु, अनौठो विषयवस्तु रहँदैन। धरानबाट साँगुरी चाहिँ फेदीमा जाने सुरुङ मार्ग बन्यो भने यो कुनै नयाँ पहिलो अनौठो हुँदैन। यो एउटा चाहिँ स्वाभाविक अब सुरुङ मार्गमा प्रवेश गरेको सडक यातायातको एउटा निरन्तरताको रूपमा यो चाहिँ नि रहन जाने हुँदा यसलाई धेरै अनौठो रूपमा लिनु उपयुक्त हुँदैन।
सुरुङसँगै पानीको चाहिँ सम्भावना छैन।
पानीको सम्भावना अब खोइ अब प्राविधिक हिसाबले अरू कुनै तरिका अपनाउन सकियो भने अब त्यो म प्राविधिज्ञ भइन, त्यो बेग्लै कुरा भयो।
पानी जस्तो अध्यक्षज्यू, जस्तो लेउती खोलाको चाहिँ पानी।
तर चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ खानेपानी मन्त्रालयका चाहिँ इन्जिनियर साहबहरूसँग यो सम्भावनाहरूको बारेमा मैले छलफल गरेको हो, किनकि धरानका जनताहरूको चाहिँ क्वारी थियो, उहाँहरूको जिज्ञासा थियो, तमरको पानी हामी खान सक्छौँ कि सक्दैनौँ, यो चाहिँ जङ्गलको पानी चाहिँ निकालेर हामी खान सक्छौँ कि सक्दैनौँ भने त्यसबारेमा बृहत छलफल हुँदाखेरि उहाँहरूले के भन्नु भने नगरपालिकामा उहाँहरूले दुई तिनचोटि चाहिँ नै भेला बैठक पनि राख्नु भएको रहेछ यी विकल्पहरूको सम्बन्धमा। उहाँहरूले चाहिँ निरीक्षण सर्वे पनि गर्नुभएको, प्राइमरी सर्वे, तर यो सम्भव छैन भन्ने चाहिँ उहाँहरूको टुङ्गो लागेर अनि नगरपालिकाले चाहिँ नि सप्तकोशीको पानीलाई ल्याउने चाहिँ गरी गो अहेड भनेको स्थिति चाहिँ रहेछ, त्यो हिसाबले गएको हो।